1000को एफपिओ भरेर 7700 रुपियाँ कमाउने होइन त? विजय लघुवित्त वित्तीय संस्था लिमिटेडले आज पौष 21 गतेदेखि 24 गतेसम्मको लागि एफपिओ निष्कासन गरेको छ। यो कम्पनीले चाहिँ 4,66,817 किता सर्वसाधारणको लागि एफपिओ निष्कासन गरेको हो। यो एफपिओ चाहिँ तपाईहरुले पुसको 21 गतेदेखि 24 गतेसम्म भर्न मिल्नेछ र यसको पर किताको प्राइस 100 रुपियाँ नै छ। तपाईहरुले 100 रुपियाँमा एक किता पाउन सक्नुहुन्छ भने 10 किताको लागि तपाईहरुले आफ्नो अकाउन्टमा 1000 रुपियाँ राख्न जरुरी छ। सो 10 किता चाहिँ तपाईहरुले 1000 रुपियाँमा पाइहाल्नुहुनेछ। यो कम्पनीको सेक्टर चाहिँ माइक्रो फाइनेन्स रहेको छ भने इस्यु म्यानेजरको रूपमा एनएमबी क्यापिटल रहेको छ र यसमा चाहिँ तपाईहरुले मिनिमम 10 कितादेखि म्याक्सिमम 1000 कितासम्म भर्न सक्नुहुनेछ। यदि तपाईहरुलाई एफपिओ भनेको के हो थाहा छैन भने एफपिओ भनेको चाहिँ यो कम्पनीले पहिलादेखि नै सेयरहरू निष्कासन गरेर नेप्सेमा लिस्टेड भएर कारोबार भइरहेको छ दोस्रो बजारमा। सो त्यही कारोबार भइरहेको सेयरलाई चाहिँ सर्वसाधारणको लागि फेरि पनि एफपिओको रूपमा अहिले निष्कासन गरिरहेको छ। अब यो एफपिओ चाहिँ तपाईहरुले भर्नुभयो र भरेको 10 किता चाहिँ तपाईहरुलाई पर्यो भने कति प्रफिट हुन्छ त्यो चाहिँ हामी हेर्नेछौँ। यदि आजको मार्केट हेर्ने हो भने यहाँनिर पर किताको 770 रुपियाँ रहेको छ भने यदि तपाईहरुलाई 10 किता पर्यो भने 7700 रुपियाँ हुन्छ। यो एफपिओ तपाईहरुले भरेर 10 किता पार्न सक्नुहुन्छ भने तपाईहरुको लगानी चाहिँ 1000 रुपियाँ हुने भयो र तपाईहरुले यहाँदेखि 7700 रुपियाँ कमाउन सक्नुहुनेछ, यानि कि तपाईहरुले 6700 रुपियाँ चाहिँ सिधै प्रफिट हुनेछ। र यो एफपिओ चाहिँ तपाईहरुले भर्ने कि नभर्ने भन्ने कुरामा तपाईहरु दोधारमा हुनुहुन्छ भने अवश्य पनि तपाईहरुले यो एफपिओ भर्नुहोला। यो एफपिओ भर्नको लागि चाहिँ तपाईहरुले मेरो सेयर लगइन गर्नुपर्ने हुन्छ। त्यो पश्चात तपाईहरुले my ASBA भन्ने अप्सनमा क्लिक गर्नुहोला। यहाँनिर विजय लघुवित्त वित्तीय संस्था लिमिटेड भनेर देखाएको हुनेछ। अब त्यो पछि चाहिँ तपाईहरुले यहाँनिर एप्लाई भन्ने अप्सनमा क्लिक गर्नुहोला। त्यो पछि यहाँनिर प्रोसिड भन्ने अप्सनमा क्लिक गर्ने। अब चाहिँ यहाँनिर 10 किता नै राख्नु होला, 10 किताभन्दा बढी नभर्नु होला। तपाईहरुलाई 10 किताभन्दा बढी पर्न पनि पर्दैन, सो 10 किता मात्रै भर्नु होला। त्यो पछि यहाँनिर सिआरएन नम्बर राखिदिनु होला। तपाईहरुले आफ्नो सिआरएन नम्बर मिस्टेक नगरिकन राख्नु होला। त्यो पछि तलनिर चेक लगाइदिनु होला। सो त्यो पछि चाहिँ एप्लाई भन्ने अप्सनमा क्लिक गर्ने। अब चाहिँ यहाँनिरको पिन राखिदिने तपाईहरुले। सो यति गर्ने बित्तिकै यो एफपिओ चाहिँ एप्लाई भएको छ।